8,500देखि चाहिँ सुरु हुन्छ, 30-35 हजारसम्म चाहिँ पर्छ सर, सारङ्गी अनुसार है।
हजुर। हजुर।
अब 8,000को र 30,000को त चाहिँ धेरै चाहिँ फरक हुन्छ।
यो चाहिँ डिजाइनमा भर पर्ने कुरा हो।
डिजाइन, फिनिसिङ, काठ, छाला, डिजाइन अनुसार चाहिँ फरक पर्छ सर।
यो नि झनै राम्रो।
ओहो, राम्रै छ।
यो र त्यो एउटै होला क्वालिटी कि के उस्तै उस्तै हो?
हजुर,
यिनीहरूको सर के छ प्राइस, कसरी छ यो?
यो अलि चाहिँ महँगो हो। हाम्रो यो मौलिक चाहिँ बाजा चाहिँ लोप हुनु भएन होइन।
हजुर।
अब यसलाई चाहिँ जगेर्ना चाहिँ गरेर यसलाई राज्यले पनि कमसेकम यो चाहिँ नेपालमा भन्दा अन्य चाहिँ देशहरूमा चाहिँ पाइँदैन। त्यही भन्दा हाम्रो चाहिँ सारङ्गी अलिकति कस्ट चाहिँ महँगै हुन्छ सर।
भए पनि क्वालिटी राम्रो छ।
क्वालिटी चाहिँ बेस्ट हुन्छ। फेरि क्वालिटीमा त अब
हजुर, कम्प्रोमाइज गर्नै सकिँदैन होइन?
सकिँदैन एकदम।
यो सारङ्गी बनाउँदै हुन्छ, कति समय लाग्छ त्यो के तयार हुन्छ यो रेडी हुन?
यो त लाग्छ नि 4-5 दिन।
4-5 रेडी हुन्छ है। यो काठ चाहिँ कस्तो काठ युज गर्नुहुन्छ यसमा?
यो खमरी सिसौ।
सिसोको है। सबै नेपालबाटै आउँछ होइन काठहरू त?
हजुर।
ए, यसो नि क्वालिटी हुन्छ सर सारङ्गीको पनि?
हजुर हुन्छ सर, क्वालिटी हुन्छ नि।
कसरी छ यसको प्राइसहरू चाहिँ?
यसको प्राइस तपाईँको 8,500देखि चाहिँ सुरु हुन्छ, 30-35 हजारसम्म चाहिँ पर्छ सर, सारङ्गी अनुसार है।
हजुर। हजुर।
अब 8,000को र 30,000को त चाहिँ धेरै चाहिँ फरक हुन्छ।
यो चाहिँ डिजाइनमा भर पर्ने कुरा हो।
डिजाइन, फिनिसिङ, काठ, छाला, डिजाइन अनुसार चाहिँ फरक पर्छ सर।
ए हजुर।
क्वालिटी हुन्छ नि, हो त्यसले चाहिँ फरक पर्छ।
हजुर।
मादलहरू पनि बनाउनुहुन्छ?
मादल पनि बनाइन्थ्यो पहिला, अहिले चाहिँ बनाइँदैन चाहिँ।
जस्तै यसमा लाग्ने सामग्रीहरू सामान चाहिँ सबै नेपालकै हुन्छ कि बाहिरबाट पनि तपाईँहरू ल्याउनुहुन्छ? के छ यसको?
नेपालकै हुन्छ, यो कलर चाहिँ बाहिरको हुन्छ,
बाहिरको काठहरू चाहिँ हुन्छ है। ए,
पाउनलाई चाहिँ नेपालमै पाउँछ।
त्यो तपाईँहरूले यस्तो बनाएर बाहिर पनि सप्लाई गर्नुहुन्छ कि?
मेरो त धेरै जान्छ बाहिर त, कति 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 जान्छ बाहिर।
सबै बाहिरै हो। ए, यो विशेष गरी चाहिँ तपाईँहरू बाहिरको लागि नै है?
होइन, नेपालभित्रै जान्छ।
नेपालमा अब बाहिर जसले जता भन्यो त्यतै त्यतै पठाइदिने हो।
नेपालमा पनि जान्छ, विदेश पनि जान्छ।
अब व्यक्ति अनुसार फरक फरक हुन्छ।
हजुरको मादल पनि रहेछ, मादल पनि यही बनाउनु भएको यो?
मादल चाहिँ त्यो होइन चाहिँ बनाएको होइन,
रिपेयरको लागि ल्याउनु भएको यहाँ?
रिपेयर होइन, नयाँ नै हो त्यो।
बेच्नलाई नयाँ नै हो, बेच्नलाई।
नयाँ नै बेच्दैन यो पनि। मादलको चाहिँ कति पर्छ सर यो?
मादल त्यो चाहिँ 3500 पर्छ ठुलोको, सानो चाहिँ 1500मा आउँछ।
ए हजुर।
2500को पनि हुन्छ, 3000को पनि, साइज अनुसार हुन्छ मादल पनि।
हजुर।
धेरै खर्चिनु हो,
के
योभन्दा सानो पनि हुन्छ नि सारङ्गी है?
हो, हामी चाहिँ बनाउँदैनौँ।
धेरै खर्चियो।
सानो साइजको।
बनाउँदैनौँ।
ए
बनाउँदैन हामी चाहिँ, प्रोफेसनल साइज मात्रै हो हाम्रोमा, सानो साइज चाहिँ बन्दैन सर।
हजुर।
यिनीहरू अहिले देखेको चाहिँ सबै प्रोफेसनल साइज हो।
हो एकदमै। त्यसलाई काठ, खमरी, सिसौ होइन, चाप हुन्छ, तारको हुन्छ, एकदमै राम्रो चाहिँ काठको चाहिँ हुन्छ।
यो काठ चाहिँ के हुन्छ भन्नुभयो? हजुर। ए,
गाउँतिर जस्तो त्यो
सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ काठ बनिन्छ यसको लागि?
सबैभन्दा राम्रो चाहिँ सिसौ खमरी भनिन्छ।
सिसौको है। यो अलिकति हल्का पनि हुन्छ हो सिसौ चाहिँ?
सिसौ त भारी हुन्छ, यो खमरी चाहिँ हल्का हुन्छ एकदम
हजुर। ए हजुर।
हुन्छ
तपाईँ बजाउनु पनि हुन्छ? बजाउनु पनि हुन्छ?
अलिअलि। त्यही भन्दा हाम्रो चाहिँ सारङ्गी अलिकति कस्ट चाहिँ महँगै हुन्छ सर।
भए पनि क्वालिटी राम्रो छ।
क्वालिटी चाहिँ बेस्ट हुन्छ। फेरि क्वालिटीमा त अब
हजुर, कम्प्रोमाइज गर्नै सकिँदैन होइन?
सकिँदैन एकदमै।
ओके, अनि सरको घर चाहिँ कहाँ होला भनिदिनुहोस् त?
हाम्रो घर चाहिँ बागलुङ हो सर, बागलुङ अमला चौर।
बागलुङ।
हजुर,
ए, काठमाडौँमा यो व्यवसाय गर्नुभएको चाहिँ कति वर्ष भयो?
5 वर्ष भयो सर।
5 वर्षदेखि यतै हुनुहुन्छ है।
हजुर,
ए, भनेपछि दिनमै तपाईँहरू यसमै व्यस्त हुनुहुन्छ है काममा मात्रै?
म चाहिँ बिहानदेखि बेलुका चाहिँसम्म लगभग मेरो पेसै यही हो सर। सारङ्गी बनाउने, अर्डर आउँछ अनि देश तथा विदेशसम्म चाहिँ पठाउने।
हजुर।
जस अहिलेसम्म यो 5 वर्षको चाहिँ अन्तरालमा कसैले पनि खासै चाहिँ सारङ्गीमा चाहिँ कम्प्लेन चाहिँ गर्नु भएको छैन कि मेरो सारङ्गीमा।
हजुर। हजुर।
अरूको चाहिँ सारङ्गी पनि लिएर साटेर एक्सचेन्ज गरेर चाहिँ लानु भएको छ।
हजुर।
मिल्न सक्ने मात्रै हामीले चाहिँ साटिदिन्छौँ, अन्य चाहिँ एक्सचेन्ज हुँदैन।
हजुर।
अब हामीले सक्ने चाहिँ हुन्छ। यो चाहिँ के बनाएको भन्नु होला, यो रेट्ने बनाउने यसलाई यसरी जमाएर,
त्यो चाहिँ के हो सर यो? ए हजुर, रेट्ने हो। सारङ्गी रेटौँला भन्ने गीत हुन्छ नि, त्यस्तै हो?
यसलाई चाहिँ के भन्छ?
यसलाई नेपालीमा धनुकी भन्छ होइन, धनुकी।
हजुर।
अनि यसलाई चाहिँ बजाउने रेट्ने।
यो नर्मल्ली सिक्नुको लागि चाहिँ कति समय लाग्छ होला?
धेरैको क्वेसन हो सर, टिकटकमा मैले भिडियो हाल्छु, जति पनि कमेन्ट आउँछ होइन,
हजुर।
बजाउन जाने त चाहिँ किन्नुहुन्थ्यो, बजाउनै आउँदैन चाहिँ भन्नुहुन्छ क्या धेरैले।
हो, हजुर हजुर
अनि धेरैको चाहिँ क्वेसन हुन्छ कि कति चाहिँ समयमा सिक्न सकिन्छ भन्नुहुन्छ। मलाई अचम्म चाहिँ लाग्छ क्या सर।
हजुर, हो
अब क्लासमा सबै फर्स्ट चाहिँ हुँदैन, कोही फेल हुन्छ होइन, त्यो आफूमा चाहिँ भर पर्छ के।
हो हो हो। यो एकदम आम दर्शकको जिज्ञासा मैले समाइदिएको यहाँ हजुरलाई होइन।
हो एकदमै सर। अब तपाईँको हातमा हो, तपाईँले कति चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, कति टाइम चाहिँ दिनुहुन्छ होइन, तपाईँको टाइम कतिको चाहिँ अनुकूल छ।
हजुर,
तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति छिटो चाहिँ सिक्नुहुन्छ।
एकदमै ध्यान दिएर सिक्दाखेरि चाहिँ नर्मल्ली कति समय लाग्छ होला यसो
अब नर्मल्ली पनि 6 महिना जतिमा चाहिँ अलिअलि चाहिँ बजाउन सक्ने चाहिँ भइन्छ, आफूले चाहेको गीत मोटामोटी होइन।
चाहिँ? सक्छ है। हजुर हजुर, ए हजुर हजुर,
त्यस्तो प्रोफेसनल होइन है, फेरि प्रोफेसनल हुनलाई त हेर्नु 20औँ वर्ष 30औँ वर्ष चाहिँ गरेका चाहिँ गुरुहरू चाहिँ हुनुहुन्छ होइन।
समय लाग्छ। हजुर,
मेरै गुरु चाहिँ वरिष्ठ चाहिँ सारङ्गी वादक धर्मराज गन्धर्व हुनुहुन्छ,
ए हजुर हजुर, उहाँ हजुरको गुरु।
चिन्नुहुन्छ सरले?
म उहाँलाई चिन्छु।
हो, उहाँसँगै चाहिँ सिक्दैछु मैले पनि।
ए हजुर हजुर,
अब हेरौँ, बनाउन त अलिअलि आयो लगभग लगभग, बजाउन चाहिँ आएन।
यो नि झनै राम्रो।
ओहो, राम्रो छ
यो र त्यो एउटै होला क्वालिटी कि के उस्तै उस्तै हो?
हजुर,
यिनीहरूको सर के छ प्राइस कसरी छ यो?
यो अलि चाहिँ महँगो हो।
हजुर,
यो हामीले चाहिँ 35,000मा चाहिँ बेच्ने हो होइन।
यसलाई
हजुर, यसलाई गोपाल सारङ्गी हाउसमा चाहिँ किन्नेलाई थाहा छ सर रेट है, उहाँहरूलाई चाहिँ सोधे पनि हुन्छ।
हजुर,
हाम्रोमा 8,500देखि 10,000।
हजुरको होलसेल नै दिनुहुन्छ, रिटेल नै दिनुहुन्छ होइन त?
हजुर हजुर, दुवै हुन्छ हाम्रोमा है।
ए
ल हेर्नु त, यस्तो बवाल बवाल फिनिसिङ। अब यो एउटा काठको चाहिँ मुढो हो, यसलाई चिरेर दाउरा बाल्यो भने खरानी चाहिँ बन्छ होइन।
धेरै नै मेहनत हो।
अब यो 20 केजीको काठलाई अहिले तपाईँको एक डेढ केजीमा चाहिँ झारेर यस्तो मिठो धुन चाहिँ निकाल्नु भनेको नि धेरै मेहनत हो कि, एकदमै नै
20 केजीको काठलाई यतिको बनाइदियो, धेरै एकदमै मिहिनेत हो।
20 केजीको काठलाई यत्रोमा झार
मेहनत। हजुर, यो चाहिँ सारङ्गी भनेको फेरि एकदमै हाई क्वालिटीको, यो स्टुडियो लेभलको चाहिँ सारङ्गी हो क्या सर है।
हजुर,
नर्मल सारङ्गी त सस्तोमा पाउँछ, यस्तोलाई अलि 30,000 35,000 पर्छ सर, हेरी हेरी हुन्छ। म्युजिकको लोगो ल हेर्नुहोस्, यो चाहिँ पित्तलको है, यो पित्तलबाट चाहिँ बनेको, यो चाहिँ पित्तलको, यसलाई यहाँ फिक्स चाहिँ गरिएको छ, एकदमै राम्रो। ल लुक्स डिजाइन वाइज हेर्नु त कस्तो बवाल बवाल सारङ्गी छ।
एकदम
यो सानो चाहिँ मेहनतले बन्दैन होइन,
हो, मिहिनेत धेरै छ।
एकदमै राम्रो बनाउनु भयो राम्रो।
मेहनत धेरै छ, त्यसैले नै हाम्रो चाहिँ सारङ्गी महँगै छ
अब यस्तो राम्रो छ अनि यति मेहनत, यति धेरै मेहनत गरेको अनि
हजुर ल
खुसी लाग्यो। ल
ठ्याक्कै माथि त डिजाइन पनि रहेछ नि होइन, त्यो चराको जस्तो मयुरको।
हजुर, मयुरको टाउको सर। हजुर ठ्याक्कै एकैछिन चिन्नुभयो।
ओहो, मयुरको डिजाइन होला।
हेर्नु त यसको आँखाहरू, परेलाहरू होइन, शिर,
हजुर, यसको चाहिँ कति छ प्राइस यसको भन्नुभयो यो
यसको चाहिँ महँगै पर्छ सर, यसको अलि धेरै नै कस्ट हुन्छ यो।
है?
यस्तो राम्रो राम्रो चाहिँ सारङ्गी यदि कसैलाई चाहिन्छ भने गोपाल सारङ्गी हाउस काठमाडौँ बालाजुमामा चाहिँ आउनु होला।
ल एकदमै राम्रो।
अनि मेरो वाट्सएप इमो चाहिँ नम्बर 9823450810, यसमा हजुरहरूले डाइरेक्ट कल अथवा वाट्सएप इमोमा म्यासेज गरेर नि अर्डर चाहिँ गर्न सक्नुहुन्छ है त। हस् सर, धन्यवाद।
हस्, धन्यवाद।